रविलाई कारबाही गरियो, यो देशमा कानुन छैन भन्ने होइन, रवि कोही होइन।
उहाँ भनेको एउटा देशभक्ति, देशको लागि केही गर्छु भन्ने एउटा हुटुटी भएको मान्छे हो नि।
पोखराको अदालतले उहाँलाई चाहिँ अब एउटा जमानीमा पठाएको छ, धरौटीमा छुट दिएको छ। अब यसको मतलब यो होइन कि उहाँ निर्दोष नै हुनुहुन्छ।
अरू अदालतहरूमा पनि मुद्दा परेका छन् भने अरू अदालतबाट पनि पक्राउ पुर्जी जारी भएको हुनाले फेरि काठमाडौँ जिल्ला अदालतले पनि तारिकमा छोड्न पनि सक्छ, धरौटी माग्न पनि सक्छ, फेरि थुनामा पठाउन पनि सक्छ। उसले कास्की जिल्ला अदालतले चाहिँ धरौटी माग्यो भन्दैमा सबै जिल्ला अदालतले सबै न्यायाधीशले त्यही गर्छन् भन्ने छैन।
छैन, दोषी होइन। दोषी भइदिए भए उही बेला उसले त्यस्तो बोल्न सक्ने मान्छे हुँदै होइन। उसको ऊ दोषी होइन, उसलाई निर्दोषलाई दोषी ठहर्याएका हुन्।
रविको समर्थकहरू खुसी छन्। फेरि अब भोलि अब त्यही पोखराको निर्णयलाई हिजो सर्व न्याय मरेको छैन भनेको छ होइन। अब फेरि आज काठमाडौँको अदालतले फेरि अब जेलमा नै राखेर निर्णय गर्यो भने त फेरि अदालतको निर्णयलाई उहाँहरूले स्वागत गर्छै गर्दैन।
त्यो नखाकालाई चाहिँ विष लायो, खाकालाई चाहिँ खाका चाहिँ भाएर हिँड्ने, नखाकालाई चाहिँ लगेर थुन्ने। सरकारले नै त्यस्तो गरेपछि अब के काम लाग्यो?
रवि लामिछानेलाई के के गरियो छ, यो राजनीतिक प्रतिशोध हो भन्ने कुरो चाहिँ सबै जनताले बुझेका छन्।
आफ्नो पार्टीलाई कसलाई संरक्षण गरे? मेरो पार्टीको मान्छे टोपबहादुर रायमाझी अहिले पनि जेलमा हुनुहुन्छ। मेरो पार्टीलाई संरक्षण गर्ने भन्ने हुँदैन, त्यहाँ हुँदैन। गलत गर्यो कि जानुपर्छ।
आज हामी कुरा गर्दैछौँ जल्दो बल्दो विषय सहकारीको रकम अपचलन मुद्दामा 65 लाख रुपैयाँ धरौटी रकम बुझाएर रिहाई भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा 83 दिनसम्म कास्की जिल्ला प्रहरीको हिरासतमा रहेका लामिछाने 84औं दिनमा धरौटी रकम बुझाएर रिहाई भएसँगै यतिबेला नेपाली राजनीतिमा दुई थरीको बहस चल्न थालेको छ। सत्तापक्ष उनको रिहाईमा प्रश्न उठाइरहेका छन् भने प्रतिपक्ष उनको रिहाईमा जय जयकार गरिरहेका छन्। एक थरीले लामिछानेको रिहाईलाई अदालतको विवेकपूर्ण निर्णय भनेका छन् भने अर्का थरीले भने अदालतको यो आदेशको पनि माथिल्लो तहबाट परीक्षण हुनुपर्ने भन्दै सामाजिक सञ्जालमा एकपछि अर्को गुनासो पोख्दै आइरहेका छन्। कतिपयले अदालतको निर्णयलाई स्वागत गरेका छन् भने कतिपयले अभियुक्त लामिछाने, छविलाल जोशीहरूलाई निर्दोष भन्न नमिल्ने प्रतिक्रिया दिइरहेका छन्। सम्भवतः उनी आजै काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनेछन्। बिहिबार साँझ रिहा भएका लामिछाने काठमाडौँ फर्किसकेका भने छैनन्। अदालतबाट छुटेपछि प्रहरीले पोखराको फिस्टेल अस्पतालमा स्वास्थ्य परीक्षण गराएर लामिछानेलाई परिवारको जिम्मा लगाएको थियो। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा पनि स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको रकम अपचलन गरेको आरोपमा मुद्दा दर्ता भएको छ। यही विषयलाई लिएर आज हामीले लामिछानेको धरौटी रिहाई सही वा गलत भन्ने प्रश्न जनअदालतमा पेश गरेका छौँ। यो प्रकरणलाई कसरी बुझेका छन् त आम सर्वसाधारणले, हेरौँ जस्ताको तस्तै।
यिनी त प्रक्रिया गलत गरेपछि कानुनी कुराले समाउँछ त, समाउँछ। कानुनी कुराहरूमा रवि मात्रै गृहमन्त्री भएर त्यो मात्रै आकाशै खस्यो भन्ने केही छैन। यहाँ हिजोका गृहमन्त्रीहरू पनि धेरै परेका छन्, धेरै प्रधानमन्त्रीहरू बाहेक धेरै अरू मन्त्रीहरू पनि परेका छन्। रविलाई कारबाही गरियो, यो देशमा कानुन छैन भन्ने होइन, रवि कोही होइन।
उहाँ भनेको एउटा देशभक्ति, देशको लागि केही गर्छु भन्ने एउटा हुटुटी भएको मान्छे हो नि। रवि लामिछाने जस्तो मान्छे चाहिँ यो देशमा नि जहाँसम्म लाग्छ अर्को कोही जन्मेको छ जस्तो लाग्दैन।
पोखराको अदालतले उहाँलाई चाहिँ अब एउटा जमानीमा पठाएको छ, धरौटीमा छुट दिएको छ। अब यसको मतलब यो होइन कि उहाँ निर्दोष नै हुनुहुन्छ। उहाँ अब दोषी पनि भनेको छैन, निर्दोष पनि भनेको छैन। अहिले धरौटीमा दिएको छ। अब मुद्दा केही दिनपछि छानबिन, अब त्यसको फाइनल रिजल्ट आउन बाँकी नै छ। अब फाइनल रिजल्ट आइसक्यो। अहिले हामी खुसी हुनुपर्ने पनि छैन, दुखी भएर बस्नुपर्ने नै छैन होइन।
र उहाँको सुन्दाखेरि अरू अदालतहरूमा पनि मुद्दा परेका छन् भने अरू अदालतबाट पनि पक्राउ पुर्जी जारी भएको हुनाले जस्तै आजै पनि मैले सुनेअनुसार उहाँ काठमाडौँ जिल्ला अदालतमा हाजिर हुँदै हुनुहुन्छ अरे भन्ने सुनेको छु होइन। फेरि काठमाडौँ जिल्ला अदालतले पनि तारिकमा छोड्न पनि सक्छ, धरौटी माग्न पनि सक्छ, फेरि थुनामा पठाउन पनि सक्छ। उसले कास्की जिल्ला अदालतले चाहिँ धरौटी माग्यो भन्दैमा सबै जिल्ला अदालतले सबै न्यायाधीशले त्यही गर्छन् भन्ने छैन। कास्की जिल्ला अदालतले अब चाहिँ त्यो गर्दैन। उच्च अदालतमा ऊ चाहिँ निवेदन लिएर गएर नेपाल सरकार चाहिँ उच्च अदालतमा निवेदन लिएर गएर त्यहाँबाट त्यो आदेश चाहिँ बदर भयो भने हुनसक्छ। कास्की जिल्ला अदालतबाटै अब चाहिँ हुँदैन होइन। अरू जिल्लाबाट त मुद्दाको थुन्सेको क्रममा त जुन कानुनले दिएको म्याद हुन्छ नि त्यो म्यादसम्म म्याद थप्ने काम गर्न सक्छ होइन। त्यहाँ चाहिँ होइन, यस्तो मुद्दा कसरी दर्ता हुन्छ भने त्यहाँ चाहिँ मलाई लाग्छ के अरे सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र ठगी तिनवटा भनेर लाए जस्तो लाग्छ। मैले मुद्दा हेरेको चाहिँ छैन होइन। तिनवटा मुद्दा भनेको कारणले हो। सामान्य नर्मल मुद्दाहरूमा 25 दिनभन्दा बढी राख्न मिल्दैन। जस्तै ठगी भन्यो भने 25 दिनभन्दा भित्र राख्न मिल्दैन। अब यहाँ जिल्ला अदालतमा 25 दिन के अरे ठगी मात्रै मुद्दा दर्ता गराएको रहेछ नि, 25 दिनभन्दा बढी चाहिँ म्याद थप्न पाउँदैन। सम्पत्ति शुद्धिकरण, तपाईँको सङ्गठित अनि ठगी, यो तिनवटा जोडिएको हुनाले 90 दिनसम्म पुग्यो हो, 83 दिन पुग्यो, 84 दिनमा रिहा हुनुभयो होइन। तर त्यो अरू जोडेको छैन भने त्यस्तो धेरै दिन राख्न पाउँदैन, 25 दिनभन्दा बढी राख्न पाउँदैन। सामान्य मुद्दामा चाहिँ मुद्दा हेरेर हुन्छ। अनि मुद्दा दर्ता गर्दा दर्ता भएर अनि त्यो थुन्सेको बहस भएपछि फेरि आदेश हुन्छ।
यो जसरी कास्की जिल्ला अदालतमा जुन प्रक्रियाले भयो नि त्यही अनुसारले हुन्छ। अरू जिल्ला अदालतहरू जिल्ला अदालतबाट चाहिँ हुँदैन, कास्की जिल्ला अदालतबाट अब चाहिँ हुँदैन। म अरू मुद्दा दर्ता भयो भने आफ्नो ठाउँमा छ, यो मुद्दाको रूपमा चाहिँ हुँदैन। राजनीतिमा त तपाईँको अब यो त अहिले त खालि प्रारम्भिक कुरा मात्रै हो होइन, मुद्दा फैसला भइसकेको अवस्था छैन होइन। मुद्दा फैसला हुँदा उहाँ दोषी ठहर हुनु हो भने एउटा कुरा हो, मुद्दा फैसला हुँदा चाहिँ निर्दोष हुनु हो भने त राजनीतिमा कमब्याक हुन नपाउने भन्ने त के छ र? त्यो यस्तो छ। अहिले चाहिँ अब निलम्बन गरिसकेका छ। मैले सुने अनुसारले, म अलिकति उहाँहरूको नजिकको साथीहरूसँग पनि बसेको थिएँ। अब यो धरौटी मागिसकेपछि अब त्यो जुन निलम्बन छ नि, त्यो निलम्बन फुकुवाको लागि एउटा निवेदन पर्दैछ भन्ने सुनेको छु होइन। कतिसम्म सत्य हो? अदालतले होइन त्यो निलम्बन फुकुवा गरिदियो भने त गरिदिन सक्छ।
छैन, दोषी होइन। दोषी भइदिए भए उही बेला उसले त्यस्तो बोल्न सक्ने मान्छे हुँदै होइन। उसको ऊ दोषी होइन, उसलाई निर्दोषलाई दोषी ठहर्याएका हुन्। उसलाई चाहिँ नखाएको विष लागेको हो हाम्रो चाहिँ हिसाबले। ऊ राम्रो मान्छे हो, एकदम इमान्दार मान्छे हो, फेरि नगर्ने मान्छे होइन, गर्ने मान्छे हो, जनताको सहारा दिने मान्छे हो। सहारा नदिने भए त जनता ओर्लिँदै ओर्लिदिन्थ्यो रोटामा।
मेरो विचारमा त निष्पक्ष रूपमा छानबिन हुनुपर्छ। रवि लामिछाने भनेको नि यही देशको व्यक्ति हो होइन, उसलाई पनि कानुनअनुसार कारवाही हुनुपर्छ। कानुनमा उहाँ अब उहाँको दोष छैन भने कानुनअनुसार उहाँ बाइज्जत रिहा हुनुहुन्छ। अनि त्यसैले कसैलाई हामीले दोष दिएर यो राजनीतिक मुद्दा हो भनेर कुनै छैन, किनकि कानुनअनुसार उहाँ दोषी देखिनु भएको छ भने पाउनुपर्छ उहाँले आफ्नो सजाय। अब यदि कानुनअनुसार दोषी छैन भने रिहा हुनुहुन्छ।
रवि लामिछानेलाई के के गरियो छ, यो राजनीतिक प्रतिशोध हो भन्ने कुरो चाहिँ सबै जनताले बुझेका छन्। बोल्नु नबोल्नु आफ्नो ठाउँमा छ होइन। उहाँ त्यस्तो व्यक्ति लगेर जेलमा कोच्ने होइन, उहाँलाई त सोच्न पनि डराउनु पर्ने अवस्थाको मान्छे हुनुहुन्छ के। त्यति राम्रो, त्यति निश्चल, त्यति एउटा देशको जनताको लागि यति गर्ने मान्छे छैन के।
अब त्यो नखाएकालाई चाहिँ विष लाग्यो, खाएकालाई चाहिँ खाएका चाहिँ भाएर हिँड्ने, नखाएकालाई चाहिँ लगेर थुन्ने। सरकारले नै त्यस्तो गरेपछि अब के काम लाग्यो? सरकारले चाहिँ त्यसलाई चाहिँ बिचरा नभएको मान्छेलाई दोषी लाएर दुनियाँ जथाभावी गरेर जथाभावी बोलेर त्यसलाई उसलाई छिराएको हो।
आफ्नो पार्टीलाई कसलाई संरक्षण गरे? मेरो पार्टीको मान्छे टोपबहादुर रायमाझी अहिले पनि जेलमा हुनुहुन्छ। उता काङ्ग्रेसको के गृहमन्त्री के हुनुहुन्थ्यो नि, उहाँ धरोटीमा छुट्नुभयो। त्यो काङ्ग्रेसले पनि अत्याचार केही गरेन, आकाशै खसेन काङ्ग्रेसको पनि। त्यसैले मेरो पार्टीलाई संरक्षण गर्ने भन्ने हुँदैन, त्यहाँ हुँदैन। गलत गर्यो कि जानुपर्छ।
रवि लामिछानेले यो देशको प्रधानमन्त्री भएर बस्नुभयो र उहाँलाई काहीँ अप्ठ्यारो र मेरो घर बेचेर दिन्छु के, देश चलाउनुहोस्, मलाई त्यो पैसा सकेको बेला दिनुहोस्, 12-15 वर्ष 20 वर्षपछि, त्यो पनि भन्न चाहन्छु म। रविजीलाई राम्रो मान्छेले यो देशमा नेता भएर प्रधानमन्त्री भएको रूप हेर्न पाउने हो भने मेरो घर मेरो नाममा यहाँ चार तला यहाँ माछा पोखरीमा छ, यो सारा नेपाली जनताको लागि भनेको। मलाई मेरो छोरो मेरो छोरीले कमाएको पैसाले पुग्छ, त्यो उहाँको नाममा सिधै गरिदिएर अहिले उहाँलाई आपद विपद परेको छ र पैसाकै कारणले कुनै ठाउँ उहाँको जिन्दगी अप्ठ्यारो परेको छ भने म दिन तयारी छु। मलाई यति हो कि आज म रवि लामिछानेलाई जसरी बोलेँ नि, भोलि उनले भ्रष्टाचार गरेको अहिले जुन छानबिन गरिरहेको ठाउँमा चाहिँ उहाँको भ्रष्टाचार गरेको कुरो काहीँ कतैबाट प्रमाणित भएको भए यहाँ आएर म ठुला ठुला ढुङ्गा हान्थेँ क्या। रवि लामिछानेलाई जस्तो ठुलो ढुङ्गाले मैले कसैलाई कसैलाई हान्दिनँ थिएँ कि, किनकि हामी अहिले नयाँ पुस्तालाई उहाँको एउटा हुटुटी छ नि त, केही गर्थे कि भन्ने, गर्छन् कि भन्ने छ नि त, त्यो भएर पो साथ दिएको त। भोलि गरे भने त मेरो व्यक्तिको लागि होइन, यो सारा नेपाली जनताको लागि बोलेको हो म। हेर्नु है, म त अब 1 वर्ष 2 वर्ष क्यानाडामा लाइफ बिताउँछु, सकियो मेरो लाइफ ऊ भइसकेको छ। छोराछोरी देश विदेश दुईवटा देशमा छन्, म अब धेरै भयो 2 वर्ष 3 वर्ष, तर नेपाली हो नि म, नेपाल हो नि, नेपालमा फर्किने, म नेपालमा फर्किने वातावरण होस् क्या भोलि। यदि रवि लामिछाने जस्ता अथवा ज्ञानेन्द्र साई अथवा धेरै त म रवि लामिछाने बालनजीलाई भन्छु, ज्ञानेन्द्र साई अब राजा चाहिँ त्यति इन्ट्रेस्ट नो इन्ट्रेस्ट, किनकि पहिल्यैदेखि राजाको ऊ पनि हामीले भोगेरै आएको हो, पञ्चायती शासन होइन, राणा शासन, पञ्चायती शासन, अहिले लोकतन्त्रमा त यस्तो छ है। तर त्यतिखेर प्रजातन्त्र राजा शासन भन्दा चाहिँ अहिले कडा जस्तो चाहिँ लाग्छ फेरि, किनकि अहिले त बोल्न पनि डराउनु पर्ने के। हेर्नु न, लोकतन्त्र नाम राखेका छन्, गणतन्त्र नाम राखेका छन्, बोल्ने मान्छेलाई च्यापच्यापी समाउँदै लगेका छन् होइन। अहिले भरे मलाई अब यो मिडियामा हाल्दा यो को चर्केर बोले कि यसरी भनेर अहिले खोजेर हाल्न पनि कति बेर पनि लाग्दैन होइन। एउटा कुरा के त्यस्तो छ के राजतन्त्र भनौँ, त्यतिखेरको राजतन्त्र चाहिँ अहिलेको भन्दा धेरै राम्रो छ। ज्ञानेन्द्रजी व्यक्तिगत हिसाबमा जसरी बाहिर बोल्नुहुन्छ, अब उहाँका कुनै त्यस्ता उस्ता करतुत हामीलाई थाहा छैन, बोले अनुसार उनले काम गर्नुहुन्छ भने ज्ञानेन्द्र साई पनि एकदम राम्रो लाग्छ मलाई है। बालेन त अब नम्बर वानै हुनुभयो, बालेन, ज्ञानेन्द्र, हर्क साम्पाङ, यता त्यता नयाँ नयाँ पुस्ताले चाहिँ यो आफ्नो आफ्नो एउटा एउटा मन्त्रालय चलाएर आलो पालो प्रधानमन्त्री भएर बस्नु, कोही बेला गृहमन्त्री भएर बस्नु, यो देश हाँक्नु, कहिले त्यो समय देखिन्छ क्या आफू यो देशमै बस्दा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।